आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल र चीनबीच भएको बीआरआई फ्रेमवर्क सम्झौताको पूर्ण पाठ सार्वजनिक भएको छ। सार्वजनिक भएको सम्झौतामा अनुदान अर्थात् ग्रान्ट उल्लेख छैन। यो सम्झौतालाई आधार मान्दा चीनले बीआरआई अन्तर्गत नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिन वा ऋण लगानी गर्न सक्नेछ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले नै यो सम्झौताको आशंकाको दृष्टिले हेरिरहेको अवस्थामा बीआरआईको सम्झौता सार्वजनिक भएपछि अब सत्ता गठबन्धनको के अवस्था हुन्छ त्यो अझै भन्न सकिने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लगत्तै उहाँले बीआरआई ऋणमा हो या अनुदानमा उल्लेख गर्नुभएको छैन। यद्यपि बीआरआईमा हामीले ऋण लिएका छैनौँ भन्ने कुरा सरकारी पक्षहरूबाट आएको छ। वास्तवमा आज विश्वमा आर्थिक शक्तिशाली राष्ट्रको रूपमा उदाइरहेको चीनसँग भएको बीआरआई सम्झौताले नेपालको राष्ट्रिय हित, आर्थिक विकास पूर्वाधारमा के कस्तो सहयोग हुन सक्छ या नेपाल फेरि ऋणको बोझमा पर्न सक्छ? र पछिल्लो पटक आज भूराजनीतिक अवस्थामा नेपाल आज अन्तर्राष्ट्रिय शक्तिको चासोको केन्द्रबिन्दु बन्दैछ भनेर पनि आज कूटनीतिक क्षेत्रमा चर्चा परिचर्चा भइरहेको छ। नेपालले बीआरआई होस् या एमसीसी, ती सबै कुराबाट कसरी सहयोग अथवा आर्थिक हित, राष्ट्रिय हित प्राप्त गर्न सक्छ त्यो अझै भन्न सकिने अवस्था छैन। आज हामी बीआरआई सम्झौताले प्राप्त भएको यो उपलब्धिलाई नेपालले राष्ट्रको हितमा कसरी सदुपयोग गर्न सक्छ, बीआरआईमा के कस्ता चाहिँ सम्झौताहरू भएका छन् र नेपालको हितमा ती सम्झौताहरू कसरी कार्यान्वयन हुन सक्छ र यो बीआरआई चाहिँ पछि नेपाल चीन बीचको आर्थिक मामिला लगानीको विषय कसरी अगाडि बढ्न सक्छ र बीआरआईका बेल्ट एन्ड रोड इनिसिएटिभमा भएको सम्झौताले नेपालको हित अथवा नेपालको आर्थिक विकासमा कतिको फलदायी हुन सक्छ भन्ने विषयमा यस विषयका जानकार नेपाल चीन मैत्री मञ्चका अध्यक्ष डाक्टर कल्याण राज शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँ साङ्घाईको फुतान युनिभर्सिटीबाट इन्टरनेसनल ट्रेडमा पीएचडी गर्नुभएको छ। आज हामी समग्र अन्तर्राष्ट्रिय व्यापारका पनि जानकार चाहिँ डाक्टर शर्मासँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते।
तपाईँ विशेष गरेर चीन मामिलालाई राम्रोसँग बुझ्नुहुन्छ र अन्तर्राष्ट्रिय ट्रेडमा अध्ययन पनि गरिरहनु भएको हुनाले पछिल्लो पटक बीआरआई सम्झौता भयो, यसलाई कसरी लिनुभएको छ?
मलाई लाग्छ यो बीआरआई सम्झौता पहिलाकै कन्टिन्युटी नै हो, जुन 2017मा हामीले एउटा एमओयु गरेका थियौँ र चीन नेपालको जुन एक किसिमको सहकार्यहरू भइ नै रहेको थियो त्यसको कन्टिन्युस प्रोसेस नै हो जस्तो लाग्छ, जुन अहिले आएको बीआरआई फ्रेमवर्कको जुन सम्झौता भएछ र त्यसले गर्दा चाहिँ नेपाललाई धेरै कुराहरू गर्न चाहिँ अलिकति बाटो खुलेको र अझ सजिलो भएको हो जस्तो लाग्छ मलाई।
यो बीआरआईको विषयमा यो ऋणमा हो कि अनुदानमा हो भन्ने विषय चाहिँ निकै चर्चामा छ नि।
यो कुरो चाहिँ अलि अचम्म लाग्छ, ऋण अनुदान भन्दा पनि पहिला चाहिँ हामीले बीआरआईको मेन फ्रेमवर्कमै हेर्नुपर्ने हुन्छ र हरेक कुराहरू चाहिँ सिधै बीआरआई भनेपछि ऋण र ऊ भन्नुभन्दा पनि त्यसमा थुप्रै विधाहरू हुन्छन् होइन। जस्तो बीआरआईले चाहिँ अब हामीले के गर्ने भन्ने कुनै पनि कुरा गर्नुभन्दा अगाडि कुनै एकैचोटि रिजल्टमा पुग्नुभन्दा नि के गर्ने भन्ने कतिपय कुराहरू चाहिँ अब ऋण हो कि अनुदान हो कि सहकार्य हो कि विभिन्न क्षेत्रहरूबाट छ। जस्तै बीआरआई भनेको चाहिँ एउटा लगभग भन्दाखेरि पब्लिक गुड्स जस्तै एउटा पब्लिकको लागि चाहिँ चीनबाट चाहिँ बाहिर हामीले कसरी सहकार्यहरू गर्न सक्छौँ भन्नेहरू हो। त्यसैले यो कुनै पनि प्रोजेक्ट केस नभइकन सिधै बीआरआई चाहिँ कि त ऋण कि त यो अनुदान भनेर भन्दाखेरि चाहिँ त्यो अलिकति सब विषयवस्तुलाई नै अर्कोतिर मोडिएर एउटा फोकसमा लगेर क्विक रिजल्टको आउटपुट जस्तो हुन्छ नि त्यो निकाले हो कि जस्तो लाग्छ। किनभने त्यो भन्नुभन्दा अगाडि नै बीआरआई फ्रेमवर्कबाट चाहिँ हामीले के के गर्न सक्छौँ, कुन प्रोजेक्ट गर्ने, कुनै प्रोजेक्ट स्पेसिफाई भयो भने त्यो प्रोजेक्ट चाहिँ अनुदानको लागि हो कि लोनको लागि हो कि अथवा सफ्ट लोनको हो कि अथवा सहकार्य हो कि, त्यो चाहिँ थुप्रै उपलब्ध हुनसक्छ नि। बीआरआई भन्ने बित्तिकै कि लोन कि अनुदान मात्रै भन्ने चाहिँ होइन जस्तो लाग्छ।
बीआरआईमा आशंका गर्ने ठाउँ छ कि छैन?
आशंका गर्ने ठाउँ त्यस्तो केही पनि देख्दिनँ म, किनभने चीनको एउटा अहिले पनि हेर्नु भने उनीहरूको लगभग आर्थिक सहकार्य भन्ने एउटा शब्द छ र मानव जातिको विकास भन्ने चिनिया राष्ट्रवादीले जुन भन्नुभएको छ त्यसमा चाहिँ उहाँहरूको विशेष गरी चीनको पहिलादेखि हेर्नु भने उनीहरूको ट्रेडलाई फोकस छ र विश्वभरिमा उनीहरूको ट्रेडहरू, उत्पादनहरू, जुन उत्पादनको चाहिँ लिडर नै हुन्छ चाइना, देखिहाल्नु भएको छ। संसारभरिलाई अहिले लार्जेस्ट प्रोडक्सन चाहिँ उनीहरूले कभर गरेको छ। भन्दाखेरि हामीहरूले चिनको चाहिँ त्यस्तो पोलिटिक्समा धेरै इन्भल्भ भएको देखिँदैन तपाईँहरूले हेर्नुभयो भने पनि। त्यसले गर्दाखेरि हामीहरूलाई त विकास गर्ने हो, व्यवसाय गर्ने हो, हाम्रो चाहिँ सहकार्य गर्ने हो। र सबैभन्दा नजिकै डेभलप भएको कहाँ छ भन्दाखेरि चिनमा राम्रो विकास भएको छ। भने कोसँग सिक्ने भने जसले सक्सेसफुल्ली विकास गरेको छ उसँग सिक्ने हो। र चिनको मोडलहरू हेर्नुहुन्छ भने विश्वले प्रुभ गरिसकेको छ कि 40 वर्षको समयमा जुन किसिमको चिनको विकास छ 40-45 वर्षको, त्यो विश्वले वर्ल्ड ब्याङ्क संसारभरिको डाटाले जस्टिफाई गरेको छ कि it is certified, त्यो जुन डेभलपमेन्ट चाहिँ एउटा सर्टिफाइड नै हो। प्लस जुनले चाहिँ जुन किसिमले गरिबीलाई माथि लिएर आएको छ, गरिबीको रेखामुनि जुन इन्टरनेसनल युएनको एउटा रेन्जबाट माथि लिएर आएको छ, त्यो पनि it is proven. भन्दाखेरि हामीहरूलाई त के छ, सँगैको बसेको एउटा छिमेकीले, हाम्रो असल छिमेकीले चाहिँ विकास गरिरहेको छ, त्योसँग विकास सहकार्य गरेर हामी विकास गर्छौँ भन्दाखेरि हामीलाई के को रिस्क भयो भने
आशंका गर्नु पर्दैन।
त्यो मलाई चाहिँ छ जस्तो लाग्दैन।
बीआरआई सम्झौताको विषयमा हाम्रो न्युज रुमले एउटा रिपोर्ट सामग्री तयार पारेको छ, प्रस्तुत छ यो रिपोर्ट सामग्री।
कार्यकालको अन्तिम इनिङमा नेपाल आएका अमेरिकी सहायक मन्त्री डोनाल्ड लु स्वदेश फर्किएसँगै नेपालले बीआरआई सम्झौतालाई सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयले बीआरआई सम्झौता सार्वजनिक गरेपछि यसले थप कौतूहलता बढाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच देखिएको मतभेदलाई यो विषयले अब कता लैजाला थप रोचक विषय बनेको छ। बीआरआई परियोजनामा अनुदान भन्ने शब्द कतै समावेश गरिएको छैन। अनुदान भन्ने शब्द नै नहुनु र एड फाइनान्सिङ मोडालिटीमा जाने सहमति जुट्नुले काङ्ग्रेसले भने जस्तै अनुदान मात्रै आउला प्रश्न स्वाभाविक छ। तर बीआरआई परियोजनामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला अमरगढीमा पनि काम गर्ने सहमतिपछि काङ्ग्रेसको धारणा कस्तो देखिएला, यस्ता तमाम प्रश्नहरू रोचक बन्नेछन्। 12 पेजको सम्झौतामा कनेक्टिभिटी, आर्थिक सहायता, संचारदेखि व्यापारसम्मका विषय समेटेका छन् भने चिनिया बैंकलाई नेपालमा शाखा खोल्न दिने र नेपालीले पनि चीनमा लगानी गर्न चाहेमा सहजीकरण गरिने उल्लेख छ। यस्तै बीआरआई परियोजनाको खारेजीको व्यवस्था पनि गरिएको छ, जसमा 3 महिना अघि सूचना दिनुपर्ने व्यवस्था गरिएको छ भने जारी परियोजना भने निरन्तर जाने भनिएको छ। बीआरआई परियोजना हरेक 3 वर्षका लागि हुने बताइएको छ भने त्यसमा अर्को 3 वर्ष पनि थप्ने उल्लेख छ। तर बीआरआई सम्झौता चीनमा हस्ताक्षर भएसँगै लागू भएको छ। बीआरआई परियोजना लागू भइसकेको स्थितिमा राजनीतिक दलहरूमा देखिएको मत भिन्नता र प्रधानमन्त्री केपी ओलीले गरेको सम्झौतामा टिप्पणी समेत हुन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बीआरआईमा ओलीले चीनको नभाँचेको आरोप लगाएका छन् भने सबै जग आफूले बसालेको जिकिर गरेका छन्।
मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन।
यसरी बीआरआई सम्झौता सार्वजनिक हुनु अघिल्ला दिन मात्रै ओलीले यसमा ऋण, अनुदान वा सहायता जे पनि हुन सक्ने भन्दै अनुदानको रटानमा समेत फुलस्टप लगाइदिएका छन्।
हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ।
ओलीले यस्तो दावी गर्दै गर्दा काङ्ग्रेसले भने केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै अहिले पनि अनुदान बाहेक गर्नै नसकिने निर्णय गरेको छ।
10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ। र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो।
दलीय विवाद चर्किँदै गएको स्थितिमा बीआरआई सम्झौता सार्वजनिक भएपछि दुई देशले नै आवश्यकताको आधारमा काम गर्ने गरी भएको सम्झौतालाई ऋण भर्सेस अनुदानको घेरामा हालेर किन विवाद गरिँदैछ? अमेरिकी सहायक मन्त्रीले बीआरआई सम्झौतामा चासो राखेर फर्किएकै दिन किन सार्वजनिक गरियो? यस्ता प्रश्नको घेरामा राजनीति अघि बढिरहँदा अहिले नै बीआरआई कार्यान्वयनको बाटो यस्तो होला भन्न सकिने स्थिति भने देखिन्न।
रिपोर्ट सामग्रीपछि फेरि यहाँलाई स्वागत छ। यहाँलाई हामीले एउटा रिपोर्ट पनि देखायौँ जुन चाहिँ बीआरआई सम्झौताको बारेमा हाम्रो राजनीतिक दलका नेताहरूले आफ्नो चाहिँ एउटा राजनीतिक टिप्पणी गरेको देखियो। नेपाली काङ्ग्रेसले अनुदान बाहेक अघि बढ्न नहुने र अनुदानै लिनुपर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न परियोजनाहरू चाहिँ कार्यान्वयनमा आउँछ भन्नुभएको छ। के के परियोजनाहरू छन्?
अब त्यसमा थुप्रै परियोजनाहरू त्यतिखेर साइन नै भएका छन् होइन, जस्तो टोखा छहरे मार्ग, रेलवे मार्गको पनि कुरा भएको छ के अरे होइन, यी थुप्रै परियोजनाहरू छन्। अब राज्यले तपाईँको अनुदान हो कि लोन भन्दाखेरि चाहिँ दुईवटा पार्ट भयो। एउटा चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको प्रोजेक्टहरूमा कुन बढी फिजिबल हुन्छ भन्ने कुराहरू हो, र हामीहरूले फिजिबिलिटी चाहिँ हामी आफैले स्टडी गर्नुपर्छ। हरेक प्रोजेक्टको त्यसको आफ्नै किसिमको नेचर हुन्छ र यदि अनुदानै मात्रै हो ल अनुदानका हरेक प्रोजेक्टको हामीले सक्सेस गरेका छौँ भन्ने हामीसँग रेकर्ड पनि छैन र हामीले जस्टिफाई गराउने कुराहरू पनि छैन। चीन सरकारबाट लिएका थुप्रै अनुदानहरू हामीले चलाउन नसकेका अथवा कुनै तरिकाले दुरुपयोग भएका अथवा कुनै तरिकाले बन्द भएका हामीसँग थुप्रै उदाहरणहरू छन्। र सिम्पल कुराहरू गर्नु छ भने नेपाल टेलिभिजनको न्युज रुमको अवस्था गएर तपाईँहरूले नै हेर्न सक्नुहुन्छ। भन्दाखेरि अनुदान मात्रै सबै कुराहरू होइन र विभिन्न परियोजनाहरू त्यसको कन्डिसन, केस र त्यसको उ गरेर दुई देशबिचको एउटा बार्गेनिङ भन्दा पनि एउटा सहमतिमा चाहिँ राज्य स्तरको प्रोजेक्टहरू अगाडि बढाउँदाखेरि हामीलाई फाइदा हुन्छ। र अहिले चीनको जुन हेऱ्यो भने हाम्रो जस्तो देशको लागि अत्यन्तै महत्त्वपूर्ण के भने उसको इन्फ्रास्ट्रक्चरको जुन एक्सपर्टिज छ विश्वकै नमुना छ। जुन अघि भर्खर भने 40-45 वर्षको उमेरमा संसारको सबैभन्दा बढी रेलवे लाइन चीनसँग छ, संसारको सबैभन्दा धेरै हाइवेहरू चीनसँग छ, विभिन्न माउन्टेन एरियामाहरू उनीहरूको ब्रिज बनाएर हो कि टनेल बनाएर हो कि एउटा हाइवे छ। भन्दाखेरि कनेक्टिभिटीमा चाइनाले जुन एउटा गरेको छ, विकास गरेको छ, त्यो विश्वकै एउटा अहिले नमुना हो। जस्तो हङकङ मकाउको एउटा जुन के अरे चुहाईबाट हङकङसम्मको जुन समुद्र मार्गको हाइवे छ भन्दाखेरि यी हाम्रा आँखाले र प्लस हाम्रै नेपालको विभिन्न नेताहरू पनि फ्रिक्वेन्टली जानुहुन्छ, उहाँहरूले देखेर आउनुभएको छ। भन्दाखेरि यी केसहरूमा हामी चीनसँग सहकार्य गर्न सक्छौँ। सहकार्य गर्ने मोड्यालिटी चाहिँ एउटा फ्रेमवर्क गर्दै नै सबै मलाई तेरो के अरे सित्तैमा पायो भने अनुदान चाहिँ लिने, ऋण चाहिँ लिँदै नलिने भन्ने कुरा पनि होइन। र दोस्रो कुरा हामी एउटा क्लियर के हुनुपर्छ, हामीसँग चीनसँग ठुलो ऋण पनि छैन। एउटा कुरा हामीले चीनसँग ऋण छ भने डराउनु, हामीसँग सबभन्दा बढी ऋण भने त वर्ल्ड ब्याङ्क, एडिबीहरू छ र सबै ऋणहरू पनि फ्रुटफुल छैनन्। जस्तो हामीले मेलाम्ची खानेपानीको अवस्था हेर्नु हो भने त्यो ऋण अथवा अनुदान सक्सेसफुल हो त त्यो भन्न लाग्दैन मेला यो जुन खानेपानीको भन्दाखेरि।
बीआरआईको यो ऋण अनुदान र वर्ल्ड ब्याङ्क, एडिबी होइन, आइएमएफ लगायत संस्थामा के फरक छ?
बेसिकली हाम्रो जस्तो देशमा ऋण र इन्ट्रेस्टको कुराहरू हुन्छ, त्यसमा लगभग बिग डिफ्रेन्टहरू छैन धेरै कुराहरूमा हेर्दाखेरि।
जस्तो विकास साझेदार चाहिँ संस्थाले दिने ऋण या अनुदान र एउटा मुलुकले दिने ऋण र अनुदान फरक पर्ला नि त।
त्यो त हामीसँग त्यो बार्गेनिङ गर्ने कुराहरू हो। मैले तपाईँसँग कति पैसा ऋण लिन्छु भने कन्डिसन मैले तपाईँसँग राख्ने हो, तपाईँले पनि तपाईँको कन्डिसन गर्ने, दुईजना बसेर फिक्स गर्ने कुराहरू हो। भन्दाखेरि त्यसमा चाहिँ कुनै एउटा स्टेट भन्ने छैन। र चिनकै आफै भन्नुहुन्छ भने विभिन्न परियोजनाहरू संसारभरि हामीहरूले हेर्दाखेरि पनि चिनका थुप्रै ऋणहरू उनीहरूले त्यसलाई चाहिँ रिनेगोसिएट होइन, थुप्रै सहयोगहरू कन्सिडर पनि गरेको छ। र संसारमा थोरै देशहरू होलान्, थोरै ऋणहरू होलान् जसलाई चाहिँ लिइसकेपछि नि रिनेगोसिएट गरे भन्दाखेरि चीन भनेको चाहिँ धेरै फ्लेक्जिबल छ, धेरै कामहरू गर्नलाई चाहिँ चिनसँग जति फ्लेक्जिबल छ अरूसँग छ जस्तो मलाई लाग्दैन।
जस्तो बीआरआईमा जस्तो चिनिया सहयोग परियोजना यो बीआरआईमा नि यति ठुलो ऋण र अनुदानमा विवाद भयो नि त नेपाली राजनीतिमा, किन?
मेरो विचारमा त्यो धेरै हामीहरूले चाहिँ नबुझेर हो। किनभने बीआरआईको जुन 2013देखि सुरु भयो, हाम्रो देशकै तपाईँ भन्नुहुन्छ भने राष्ट्रपतिहरू त्यो बेला तत्कालीन राष्ट्रपति विद्या भण्डारी दुई तीनचोटि जानुभएको छ, विभिन्न सिनियर नेताहरू प्रधानमन्त्रीहरू जानुभएको छ, मन्त्रीहरू जानुभएको छ, विभिन्न फोरमहरूमा भाग लिनुभएको छ। फर्केर आएपछि के हो त यसको भनेर राष्ट्रिय स्तरमा चाहिँ हामीले बहस गर्न सकेनौँ। किनभने बीआरआईकै कुरा हामीहरूभन्दा बढी चाहिँ जस्तो राष्ट्रपति, नेपालकै राष्ट्रपति दुई तीनचोटि, दुईचोटि कि तिनचोटि आफै जानुभएको छ, डाटा हेऱ्यो भने थाहा होला, प्रधानमन्त्री जानुभएको छ। भन्दाखेरि धेरै कुराहरू चाहिँ
हिजो मात्रै एउटै कार्यक्रममा माओवादीका अध्यक्षले के भन्नु भने मतलब प्रचण्डले यो सबै मैले गरेर आइसकेको थिएँ, यसपटकको प्रधानमन्त्री केपी शर्मा ओलीले त फोटोकपी मात्रै बाँड्नु भएको हो, यो भनेको सन् 2017मै सबै कुरा भइसकेको थियो भन्ने कुरा पनि आयो।
यो चाहिँ अब यस्तो हो, मैले एउटा प्रोग्राम, हामीहरूकै एउटा प्रोग्राममा प्रधानमन्त्री आउनुभएको थियो, उहाँ त्यतिखेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल आउनुभएको थियो, उहाँले पनि भन्नुभएको थियो बीआरआई मैले समझदारी मेरै टाइममा चाहिँ एमओयु भएको हो र मेरै टाइममा कार्यान्वयन हुन्छ भनेर चाहिँ भन्नुभएको थियो हामीहरूको एउटा प्रोग्राममा, पब्लिक ठाउँमै भन्नुभयो। भन्दाखेरि अब यो सबै कुराहरू एउटा प्रोसेस हो, मैले र तैँले भन्दा नि
होइन, राष्ट्रले गरेको यति ठुलो सम्झौता, चाहे अघिल्लो सरकार होस् चाहे वर्तमान सरकार होस्, जुनसुकै प्रधानमन्त्रीको पालामा होस्, त्यो एक अर्कामा जुन आरोप आशंका भइरहेको छ नि, यो किन यस्तो हुन्छ?
मलाई लाग्छ यो चाहिँ हाम्रो सिनियर नेताहरूमा राज्यभन्दा पनि पार्टी, दल र म प्रति बढी एक किसिमको फिलिङ भएर हो जस्तो लाग्छ। र बेसिकल्ली मलाई लाग्छ कि अहिलेको सबै जस्तो जुन नेताहरू जुनले राज्य एउटा बनाउँछु भन्ने आउनुभएको छ, उहाँले चाहिँ एउटा राज्यको टाइम हेरेर गर्दाखेरि चाहिँ त्यसको एउटा आउटकम आउँछ। अब बढी चाहिँ अब एउटाले अर्कोलाई दोस्रो पर्ने, एउटाले अर्कोलाई होच्याउने, गाली गर्ने चाहिँ हामीहरूको अब टिपिकल नेपाली चलन जस्तै भइसक्यो होइन। र पार्टिकुलरमा मान्छेले चाहिँ के सुन्न खोज्छ भने कसैलाई कसैलाई गाली गरेको सुन्न खोज्छ र मास बढी एट्र्याक्सन हुन्छ। र कुनै पनि सिनियर लिडरहरूले चाहिँ देश विकासको बारेमा चाहिँ मैले धेरै गफ गरेको, बहस गरेर देख्दिनँ। इभन तपाईँको सांसदमा हेर्नुहुन्छ भने कहीँ पनि हामीहरू देख्दैनौँ। र अहिले जुन प्रसङ्गै बीआरआईकै कुराहरू गऱ्यो भने पनि हाम्रो थुप्रै नेताहरू
जस्तो हामीका यसभन्दा अगाडि एमसिसीमा निकै विवादहरू देखियो, अन्तत संसदले अनुमोदन गर्यो होइन, र अहिले पनि बीआरआईमा पनि सत्तारूढ दलमा पनि एक किसिमको आशंका छ र प्रतिपक्षी दलहरूले पनि फरक ढङ्गबाट यसको व्याख्या गरेको अवस्था छ।
अब यस्तो छ, प्रतिपक्ष कसलाई भन्नुहुन्छ भन्ने कुराहरू बीआरआई सम्झौतादेखि अहिलेसम्म जुन एमओयुदेखि अहिलेसम्म 2017 2013देखि अहिलेसम्म अहिले जति हाम्रो नेताहरू हुनुहुन्छ धेरै थोरै सबैजना त्यो बीआरआईको विभिन्न परियोजना, कार्यक्रम, फोरमहरूमा भाग लिने भएको छ। र दोस्रो कुरो उहाँहरू सबै जानु पनि भएकै छ। र सबै जस्तो अहिले नेपाली काङ्ग्रेस कोलिसन गभर्मेन्ट सबभन्दा बढी समय छ, त्यो कोलिसन गभर्मेन्ट भएकै बेलामा धेरै ठाउँमा सहकार्य सहमतिहरू भएको छन्। यसमा चाहिँ कस्तो भने दुईजना बसेर सहमति गर्ने, एउटाले अर्कोलाई दोष लगाउने चाहिँ राम्रो होइन जस्तो लाग्छ। त्यो चाहिँ हाम्रो राजनीतिमा अझ अपरिपक्व आएको जुन विद्रोही एउटा जुन आउनु भएको छ नि, त्यो टाइमिङ चेन्ज भइसक्यो। हिजो चाहिँ कुनै सत्ता फाल्ने, कुनै व्यवस्था चेन्ज गर्न राजनीति गरेको थियो भने अहिले चाहिँ देश विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ चेन्ज आउन नसकेको हो जस्तो लाग्छ।
यसको मतलब बीआरआईमा आशंका गर्नु पनि दुर्भाग्य हो यति बेला।
आशंका गर्नु पर्दैन, किनभने हामी नेपाली हौँ, हामीले लिने हो, हाम्रो विकास गर्ने हो, हाम्रो देशको हितको लागि कसरी चीनसँग सहकार्य गर्दा हाम्रो चाहिँ समृद्धि हुन्छ भन्ने कुरो देख्ने हो। र
बीआरआईबाट नेपालको राष्ट्रिय स्वार्थ र हित चाहिँ मतलब कुन कुन बुँदामा हुनसक्छ, कसरी हुन्छ?
ठ्याक्कै अब यो भन्दा पनि जस्तो चीनसँग मैले अहिले देखेको हामीहरूलाई धेरै कुराहरू छ। पहिलो कुरो हामीहरूले चीनसँग विभिन्न मोडलमा सहकार्य गरेर कनेक्टिभिटीहरू बढाउन सक्छौँ। र आजसम्म तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखाएको छु, काठमाडौँबाट पोखरा स्मुथली कहिल्यै जान सकेका छैनौँ होइन। जस्तो पोखरा एउटा कनेक्टिभिटी स्मुथ हुने भने जुन एउटा सिटीको जुन एउटा इकोनोमिक डेभलपमेन्टहरू, जुन सिटी सेन्टर डेभलपमेन्टमा चाहिँ हामीले चाइनासँग थुप्रै कुराहरू गर्न सक्छौँ। र कनेक्टिभिटीमा हेऱ्यो भने चाइनाको जुन रोड कनेक्टिभिटी, रेल कनेक्टिभिटी विश्वकै नमुना छ, it is justified. त्यसमा हामी गऱ्यौँ भने वान्स त्यो कनेक्टिभिटी भयो भने मुभमेन्ट बढ्छ, मुभमेन्ट बढेपछि इकोनोमिक कारोबारहरू बढ्छ। र दोस्रो कुरो हाम्रो चिनमा चाहिँ हाम्रो जुन ठुलो मास मिडल क्लास मार्क भएको हुनाले हाम्रो उत्पादन विभिन्न कुराहरूमा सहयोग गर्न सक्छ। र त्यस्तै अर्को जुन पर्यटन नेपालको चाहिँ हरेक डाँडाहरू चाहिँ एउटा पर्यटनको गन्तव्य बन्न सक्छन्, हरेक खोलाहरू चाहिँ राफ्टिङको सेन्टर बन्न सक्छन्, हरेक हिमालहरू चाहिँ माउन्टेनहरूको एउटा सेन्टर बन्न सक्छ। त्यो ठाउँ पनि हामी चिनियाहरूलाई चाहिँ एट्र्याक्सन गर्न सक्छौँ। भन्दाखेरि धेरैभन्दा धेरै पर्यटनहरू भने चाहिँ आजको भोलि बेनिफिट दिने एउटा संस्थाको व्यवसाय पनि हो। र त्यस्ता थुप्रै कुराहरू उत्पादनको हिसाबले चाहिँ हामी धेरै कुराहरू गर्न सक्छौँ। अनि त्यसैले अब यो चाहिँ चिनसँग सहकार्य गर्ने चाहिँ हामीले सुरु गऱ्यौँ भने देशको एउटा जुन समुन्नति, प्रधानमन्त्रीले के अरे समृद्ध नेपाल सुखी नेपाली जुन भन्नुभएको छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने एउटा पक्ष हो। र कुनै पनि कुरा हाम्रो जस्तो देशले एक्लै गर्न सक्दैन, सहकार्य डेफिनेटली गर्नैपर्छ। सहकार्य गर्दाखेरि चाइनाको विकास भनेर चाहिँ is successful, certified, proven विकास हो। भनेपछि उसँग सिकेर उसँग
जस्तो बीआरआईको हामी ऋण बोक्न त सक्दैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरूले गरिराख्नु भएको छ नि त, यो चाहिँ के हो?
होइन, ऋण बोक्ने कुरो होइन, ऋण कुन ऋणले बेनिफिट दिन्छ, कुन ऋणले बेनिफिट दिँदैन, कुन प्रोजेक्टमा ऋण लिने भन्ने कुराहरू। ऋणै हामीलाई चाहिँ यो मैले भने नि मेलाम्ची खाने बानीको ऋणले फाइदा दिइरहेछ त। ठुलो ठुलो परियोजनाहरू 100% कहिले पनि हुँदैन। त्यसैले हामीले के परियोजनाको लागि ऋण लिने, के को लागि अनुदान गर्ने भन्ने कुराहरू।
जस्तो अब यो अनुदान नै होइन अथवा हुन सक्दैन भन्ने कुरा पनि आइरहेको छ।
होइन, सहकार्य हो, यसमा कुनै पनि अनुदान हो होइन भन्दा पनि चीनको धेरै कुराहरू चाहिँ सहकार्य, जुन मानव जातिको विकास चीन सरकारको पनि एउटा ऊ छ। सहकार्य भन्दाखेरि सहकार्यमा विभिन्न पार्टहरू हुन सक्छन्। कुनै हामी जोइन्टली डेभलप गर्न सक्छौँ, जस्तो कुनै हाइवे विकास गरेर चाहिँ त्यसको रोडको फी लिएर,
यसमा भारतीय पक्षको कुनै असन्तुष्टि, अवरोध केही छ?
त्यो त हामीहरूलाई थाहा भएन। हेर्नुहोस्,
जस्तो जुन कुराहरू आइरहेछ, म यो विषयमा तपाईँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, हामी बीआरआई सम्झौतापछि नेपालको के कस्तो कुरामा कार्यान्वयन हुन सक्छ बीआरआई सम्झौता भन्ने विषयमा हामी छलफल गरेका छौँ। स्टुडियोमा हामीसँग बीआरआईका बारेमा जानकार विज्ञ हुनुहुन्छ डाक्टर कल्याणराज शर्मा। पालो भएको छ ब्रेकको। आजको यस डेमा फेरि पनि स्वागत छ, ब्रेकपछि यहाँलाई स्वागत छ। जस्तो यहाँ नेपाल चीन मैत्री मञ्चको अध्यक्ष पनि हुनुहुन्छ होइन, बीआरआई सम्झौता फ्रेमवर्क सम्झौता भइसकेको छ भनेपछि अब नेपालले हाम्रो उत्तरी छिमेकी मुलुक चीनसँग के कस्तो फाइदाहरू लिन सक्छ त, जसमा हामीसँग अर्को दक्षिणतर्फको छिमेकी मुलुक भारतले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ भनेर राजनीतिक रूपमा यसको व्याख्या भइरहेको छ
बीआरआई फ्रेमवर्क जुन बीआरआईसँग हामीहरूले सहकार्य, चीनसँगको सहकार्यले चाहिँ नेपाल चीनको जुन सहकार्यले जुन विभिन्न उसमा गऱ्यो भने भारतलाई तथा साउथ एसियालाई नै एउटा राम्रो व्यावसायिक हब पनि हुनसक्छ र राम्रो व्यावसायिक जुन उसको चीनको डेभलपमेन्टहरू चाहिँ एउटा कनेक्टिङ पोइन्ट, जुन हामीले धेरै अगाडिदेखि चाहिँ नेपाललाई एउटा ट्रान्जिट पोइन्ट भनिरहेछौँ नि, हाम्रो बिजनेस चाहिँ उत्तर र दक्षिण एक्सपान्ड गर्ने चाहिँ हामीलाई एकदम राम्रो हुन्छ। र जुन जोग्राफिकल्ली लोकेसन हिसाबले हामी नेपाल छौँ त्यो चाहिँ संसारकै सबैभन्दा राम्रो ठाउँ हो व्यापारको लागि र ठुलो पपुलेसनको बिचमा बस्नु भनेको व्यवसाय भने त ठुलो व्यवसाय पपुलेसन हो। र जुन अहिले हामी छिट्टै नै अब गरिबीको के अरे उसबाट माथिल्लो विकसित मुलुकमा विकासोन्मुख मुलुकमा हुँदैछौँ, त्यसलाई चाहिँ हाम्रो एकदम सहयोग पनि गर्छ र आफ्नो डिपेन्डेन्सी बढाउन सहयोग गर्छ।
भनेको ग्रेजुएसन गर्दैछौँ।
जस्तो सिम्पल इक्जाम्पलहरू हेर्नुभयो भने अहिले चाइना लाओस रेलले चाहिँ लाओसको आर्थिक विकासको तपाईँहरूले डाटा हेर्नुभयो भने देख्नुहुन्छ एकदम यो 3-4 वर्षमा
भने चीनबाट नेपालमा रेल आउँछ त, के लाग्छ?
ल्यायो भने आइहाल्छ नि,
रेलवे विकास हुनसक्छ होइन?
सक्छ डेफिनेटली।
तर अझै पनि चीनसँग जोडिएको हाम्रो भन्सार नाकाहरू अथवा सीमा नाकाहरू व्यवस्थित हुन सकिरहेको छैन। र लामो समयदेखि हाम्रो भनौँ उत्तरतर्फको नाकाहरू व्यवस्थित नहुँदा अथवा चीनतर्फका व्यवसायीहरू भनौँ तातपानीको भन्सार नाका नै राम्रोसँग चल्न सकिरहेको छैन, यता भनौँ उत्तरीतर्फका सीमा नाकाहरू व्यवस्थित भएनन् भन्ने कुरा चाहिँ जहिले नेपाली पक्षले उठाइरहेको छ।
हाम्रो दक्षिणको पनि व्यवस्थित छैन, उत्तर मात्रै नभनौँ होइन। तर कस्तो छ भने खुल्लै भए पनि व्यवस्थित छैन नि हामीहरू।
दक्षिणमा त खुला सिमाना नै भयो होइन,
तर कस्तो भने अब नाका व्यवस्थित गर्ने
तातपानी नाका लामो समय बन्द भयो।
होइन, व्यवस्थित गर्नुपर्ने कुराहरू चाहिँ केन्द्रले चाहिँ प्रायोरिटी राख्नु पऱ्यो। नेपाल सरकारले चाहिँ अहिले चीनसँग कुन किसिमको व्यावसायिक कुराहरू गर्दा नाकामा गर्दा उसको रिक्वायरमेन्ट, यदि मैले कुनै सामान चीन पठाउँछु भने त्यसमा चाहिँ चीनको रिक्वायरमेन्ट के हो, मेरो सामान चीनमा बिक्छ बिक्दैन भनेर र एउटा इन्टरनेसनल स्ट्यान्डर्ड बनाउनु चाहिँ हामी पारिपट्टि भनौँ न उतापट्टि चीनको बोर्डरमै गएर नि हामी राम्रोसँग सिक्न सक्छौँ र हाम्रो राज्य आफै लाग्नु पऱ्यो, त्यसमा हामीले भन्नु केही छैन। सरकारको प्रायोरिटी प्रोजेक्ट बन्नै पर्छ, त्यो नगऱ्यो भने गाह्रो पनि हुन्छ। अब अर्को कुरो रेलवेकै कुरा गर्नुभयो, ठुलो ठुलो बिगर इन्फ्रास्ट्रक्चरमा हामी चीनसँग सहज साझेदारी गर्न सक्छौँ र त्यसमा थुप्रै कुराहरू छ। लामो जुन लार्जेस्ट इन्फ्रास्ट्रक्चरको लगानीले कहिले पनि डाइरेक्ट कसैलाई पनि फाइदा दिँदैन, तर त्यसले जुन मुभमेन्ट हुन्छ नि त्यो मुभमेन्टले चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ फाइदा हुन्छ। त्यसैले राज्यले चाहिँ पहिला विकास गर्ने भने इन्फ्रास्ट्रक्चरमा लगानी गरेन भने कुनै पनि हालतमा त्यो राज्यको विकास हुन गाह्रो हुन्छ। र जस्तो अघि भर्खरै मैले तपाईँलाई भने चाइना लाओस रेलवे हेर्नुहोस्, इन्डोनेसियाको हेर्नुहोस् र होल आसियान कन्ट्रीमा जुन चाइनासँग एउटा टाइअप भएर बीआरआई फ्रेमवर्कबाट काम गर्यो, 2000मा 45 बिलियन ट्रेड भएको ठाउँमा अहिले उसमा चाहिँ लगभग 975 बिलियन ट्रेड चाहिँ अहिले भएको छ। भन्दाखेरि यो
भनेको चीनलाई विश्वासमा लिन सक्यो भने नेपालको यो बीआरआईमा अनुदान पनि हुनसक्छ।
त्यो त मैले भनिहालेँ नि, केस टु केस हरेक कुराहरू के खालि अनुदान र ऋणमा अल्झिनु नै हाम्रो मिस्टेक हो के, त्यो नै हामीले बुझ्नु पऱ्यो कि
तर अहिले हाम्रो राजनीति अनुदान हो कि ऋणमा लिनु हुँदैन भनेको चाहिँ के हो? यो हामी के ठुलो ऋणको भारमा पर्न सक्छौँ?
होइन। अब त्यो मैले नै बुझाएको छैन के ऋण के अनुदान भनेर। कि त हामीले यो प्रोजेक्ट मात्रै लिन्छौँ भन्नु पऱ्यो, कि त यो प्रोजेक्ट गर्छु चीन सरकारसँग भन्नु पऱ्यो। र बीआरआई फ्रेमवर्कमा चीन मात्रै होइन कि पिपुल टु पिपुल कनेक्टिभिटीका थुप्रै कार्य प्रोग्रामहरू पनि हुन सक्छन्।
भोलि चाहिँ एउटा एज अ प्राइभेट इन्स्टिट्युसनहरू विभिन्न प्राइभेट उहरू पनि हुन सक्छन् भन्दाखेरि यो चाहिँ विशाल फ्रेमवर्क हो। त्यसैले हामीले दुईवटा वर्डमा चाहिँ यसलाई डिफाइन गर्नु नै गल्ती हो भन्छु म।
जस्तो अब के हो भनिएको छ भने चाहिँ अनुदान भन्ने शब्द चाहिँ उल्लेख भएको देखिँदैन, एड फाइनेन्सिङ मोडालिटीमा जाने सहमति भयो भनिएको छ, यो के हो यो भनेको?
अब एड फाइनेन्स मलाई ठ्याक्कै यो अब कुन हिसाबले गरेको, कुन डेफिनेटली विभिन्न पक्षहरूबिच सहमति वार्ताहरू भयो होला, हामी त्यो भाषागत विज्ञ पनि होइनौँ। तर मलाई जहाँसम्म लाग्छ कि मैले यही कुरोहरूलाई भन्दाखेरि अघि प्रधानमन्त्रीले पनि भन्नुभयो कि अरे केस विभिन्न सिनेरियो हेरेर हरेक प्रोजेक्ट बेसमा चाहिँ हामी काम गर्छौँ भन्ने हो। त सिधै त्यो उ गर्दा चाहिँ मलाई त्यसको चाहिँ खासै त्यो लजिकल त्यति ठुलो उ छ जस्तो लाग्दैन। र सहमतिमा पनि नेपाली काङ्ग्रेसले आएर चाहिँ यो भएन त्यो भएन भन्नुभन्दा नि परराष्ट्र मन्त्री आफै जानुभएको छ। डेफिनेटली कुनै पनि कुरो प्रधानमन्त्रीले दुईजना बसेर गर्दैन, धेरै ब्याकग्राउन्ड गर्छ, त्यसमा परराष्ट्र मन्त्री आफै जानुभएको छ भन्दाखेरि कुनै न कुनै किसिमको उहाँहरू आफैले एउटा गरेर गरे हो। त्यसैले यो विवाद
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा दबावमा पर्नुभयो भन्ने कुरा कतिको सान्दर्भिक छ?
त्यो त मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, कोही पनि नेपाल एउटा सार्वभौमिक देश हो, कसैले पनि नेपाललाई दबावमा पारेर कसैले केही नै गर्छ जस्तो लाग्दैन। पहिलो कुरो त हाम्रो नेताहरू आफैले नै नेपालको हितमा हुने काम गर्नुपर्छ, त्यो चाहिँ उहाँहरू जिम्मेवार।
यो बीआरआई सम्झौता नि एउटा कुरा, तपाईँ त चीन मामिलाको विज्ञ पनि हुनुहुन्छ होइन, अघिल्लो दिन यो सम्झौता भएन, अरू 9 बुँदामा सहमति भयो, भोलिपल्ट चाहिँ हतारमा यो सम्झौता गरियो भन्ने पनि कुरा उठेको छ।
अब हामीहरूले एक्ज्याक्ट आइटनेरी डिटेल प्रोग्रामहरू हामीहरूसँग खासै पब्लिकली आएको पनि हुँदैन। स्टेट भिजिटहरूमा कुन दिन के सेड्युलहरू थियो भन्दाखेरि सायद कुनै प्रोसेसमै थियो होला अथवा त्यो पहिल्यै प्लानमा थियो होला। अब यो कतिपय कुराहरू चाहिँ बढी मिडियामा आइरहेको हुन्छन् अनि हो कि भन्ने हुन्छ, तर हामीहरूसँग कहिले पनि कुन दिन के गर्ने भन्ने सेड्युल त खासै थिएन नि हामीहरूले मिल्दैन।
यसमा हाम्रो परराष्ट्र मन्त्रालयले अथवा हाम्रो अर्थ मन्त्रालयले जति तयारी गर्नु पर्थ्यो त्यो गर्न नसकेको देखिन्छ होइन?
अब त्यसरी दोषै लाउन पनि मिलेन, तर तयार गरेरै गयो होला, किनभने सबै विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, चीन स्थित नेपाली दूतावास, विभिन्न विज्ञहरू सबैले गरेको। तर मैले भन्नु खोजेको चाहिँ बिआर
हाम्रो परराष्ट्र मन्त्रालयले यस्तो खालको सम्झौताहरू गर्दा जति तयारी गर्नुपर्ने कूटनीतिक रूपमा त्यो गर्न सकेन या गर्न सक्दैन, के हो?
अब हाम्रो देशको सबभन्दा ठुलो प्रब्लम नै ट्रान्जिसनल गभर्मेन्टहरू हो। स्टेबल गभर्मेन्ट नहुनु नै यी सबै कुराहरूको पीडा हो। त्यसैले छोटो समयमा आउनुहुन्छ, धेरै समय धेरै काम गर्न खोज्नुहुन्छ र एउटाले गरेका काम अर्कोले जिम्मेवार लिँदैनन्। त्यसैले मलाई लाग्छ कि यो चाहिँ हामीहरूको आफ्नै नै प्रब्लम हो। हाम्रो जुन सबैभन्दा ठुलो नेपालको डेभलपमेन्टमा प्रब्लम भनेको नै अनस्टेबल गभर्मेन्ट हो र अर्काले गरेको काम अर्को, जुन एउटा सरकारले गरेको काम अर्को सरकारले जिम्मा नलिदिनु।
भनेपछि अब यो पछिल्लो पटक अब नेपाली राजनीतिमा एमसिसी निकै चर्चामा छ। एमसिसी अनुमोदन भइसकेपछि बीआरआई पनि अनुमोदन भनेर हामीले सम्झौता गरेका छौँ। भनेपछि हामीले कसरी नेपालको हितमा यसलाई प्रयोग गर्न सकिन्छ त, राष्ट्रिय स्वार्थमा?
त्यो त विभिन्न बहसहरू, थुप्रै एक्सपर्टिजहरू हुनुहुन्छ विभिन्न विषयका, र त्यसको के चाहिँ हाम्रो लागि उपयुक्त छ हैन, एमसिसीको हो कि बीआरआई,
तर हाम्रो विज्ञहरू चाहिँ के देखिन्छ भने विभिन्न खालको अब कोही भारत परस्त, कोही अमेरिका परस्त, कोही चीन पक्ष भएर बोल्ने यस्तो देखिन्छ।
यस्तो हो जस्तो लाग्छ। राज्यले चाहिँ हाम्रो जुन एकाडेमिक थिङ्क ट्याङ्कहरू, रिसर्चहरूमा चाहिँ धेरै थोरै लगानी गरेको छ, त्यसको लागि चाहिँ राज्यले ठुलो लगानी गर्नुपर्छ र जसले लगानी त्यति राज्यले चाहिँ राज्यको रिसोर्स पर्सनमा लगानी गर्न सक्यो भने यो प्रब्लम आउँदैन जस्तो लाग्छ।
एउटा कुरा सर, अब यो बेल्ट एन्ड रोड इनिसिएटिभबाट यो हस्ताक्षर भइसकेपछि नेपालले भोलिको दिनमा चीनसँग विभिन्न खालको परियोजनाहरूमा बाट हामीले आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्ने आधारहरू, विश्वासहरू के के छन् त? किनभने 17मा नै भइसकेको फ्रेमवर्क सम्झौता हो, यत्रो 4-5 वर्ष भइसक्यो, हामीले किन केही गर्न सकेनौँ 8-9 वर्षको दौरानमा?
त्यसमा सिम्पल कुराहरू छ, जस्तो बीआरआई कन्ट्रीहरूसँग चिनको ट्रेडहरू हेर्नु भने बुकहरू पब्लिस भएको छन्, ड्रामेटिकल्ली बढेको छ। र जस्तो अहिले मैले भने आसियान कन्ट्रीहरूको हेर्नुहुन्छ भने 40 बिलियनबाट 975 बिलियनको ट्रेड भएको छ। थाइल्यान्ड चिनको हेर्नुहुन्छ भने अस्ति भर्खरै पनि 3 बिलियन डलरको हाम्रो त्यहाँ एउटा ऊ भन्छ भुइँ रुख कटर चिनमा एक्सपोर्ट भएको छ। भन्दाखेरि यी देखेका कुराहरू अझ धेरै जस्तो इन्डोनेसियाकोहरू हेर्नुहोस्, अफ्रिकन कन्ट्रीहरूमा हेर्नुहोस् होइन, र 150वटा देशहरूले यसमा सहकार्य गरेका छन् होइन, विभिन्न फोरमहरूमा हामीहरू गएका छौँ। भन्दाखेरि विकास हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ
तर चीनसँग हाम्रो व्यापार घाटा त बढिरहेको छ नि।
अब त्यो त हामी उत्पादनै गरेका छैनौँ, हामीले बढाउनै खोजेका छैनौँ, त अब के गर्ने। अहिले पनि चिनले 9000वटा भन्दा बढी सामानहरू हामीलाई चिनमा एक्सपोर्ट गर्न ट्याक्स फ्री दिएको छ। अब त्यसमा त हामीले चिनको रिक्वायरमेन्ट अनुसारको सामानहरू बनाएर पठाउनु पऱ्यो नि, कसैले केही दिन्छ भने त्यसको लागि तपाईँले प्रिपेयर पनि त गर्नु पर्यो। हामीहरू जस्तो नेपालमा चाहिँ हाम्रो राज्यको एजेन्डा हुनु पर्यो कि युवालाई नेपालमा राखेर युवालाई कसरी धनी बनाउँछु, चारजना नेपालीहरू बसेर चाहिँ कसरी हामी चाहिँ इकोनोमिकल्ली हामी स्ट्रङ हुन्छु भन्ने कुरो चाहिँ एउटा भित्रबाट गफ गर्ने एउटा टपिक निस्किनु पर्यो। र हामीले कसरी प्रोडक्सन गरेर चाहिँ हामी एक्सपोर्ट, किन संसारको विकास हेर्नुहुन्छ भने बेसिक इस्यु भने चाहिँ एक्सपोर्ट ओरिएन्टेड विकासै हुन्छ, सुरुवाती हेर्नुहुन्छ भन्दाखेरि हामी त्यो पार्टमा जानु पर्यो। चिनले सामान किनिदिन्छु भनेको छ, तर हामीले चाहिँ के सामान पठाउने, कसरी पठाउने, कुन स्ट्यान्डर्डको सामान चाहिँ चिनमा एक्सपोर्ट गराउने भन्ने त हाम्रो राज्यले बहस गर्ने कुरा हो नि।
जस्तो पछिल्लो दिनमा चिनिया लगानीहरू पनि खासै विस्तार हुन सकेको देखिँदैन। जलविद्युत परियोजनामा भारतीय लगानीकर्ताहरूको चासो स्वार्थ छ अथवा चिनको पनि स्वार्थ देखिन्छ, तर लगानी भइरहेको छैन, देखिँदैन। अहिले आज हामी भारतसँग 10,000 मेगावाट विद्युत व्यापार गर्ने भनिरहेका छौँ, बङ्गलादेश विद्युत व्यापार गर्ने भनिरहँदाखेरि चिनसँग हामी कसरी जोडिन सक्छौँ त?
अब यस्तो छ, जलवायु जलविद्युतको कुराहरू गर्नुहुन्छ भने अहिले नेपालकै हिसाबले चिनले लगानी गर्न त्यति छैन भन्न नि मिल्दैन। अस्ति भर्खरै 190 करोड डलरको एमओयु भयो, 3-4 दिन, 1-1.5 महिना अगाडि, 1 महिना जति भएको छ अप्पर मर्स्याङदेखि उनको भन्दाखेरि नभएको होइन, भइरहेको छ। तर हामीहरूले चाहिँ अब कस्तो भने चाइनासँग लाई जस्तो सर्टेन बजारमा न्युजहरू आइरहेको हुन्छन्, के अरे चिनको लगानीको हामी किन्दैनौँ, चिनको लगानीको चाहिँ बेच्न सकिँदैन, पिपिए हुँदैन भन्दाखेरि त्यो कुनै मान्छेले किन लगानी गर्छ भन्ने एउटा क्वेसन हो। त्यो हुँदाहुँदै पनि लगानी भइरहेछ। र हामीहरूले जुन हिसाबले विद्युत एक्सपोर्ट मात्रै फोकस गरिरहेछौँ, हाम्रो चाहिँ लो सिजनमा चाहिँ नि हामीले जहिले पनि इम्पोर्ट गरिरहेछौँ र इम्पोर्ट र एक्सपोर्टको ग्याप हेर्नुभयो भने बिग ग्याप छ, ठुलो फरक पनि छ। एक्सपोर्ट कम छ, इम्पोर्ट बढी छ होला हाम्रो पनि अहिले पनि विद्युत।
जस्तो नेपालको भूराजनीतिक अवस्थामा विश्वका शक्तिशाली राष्ट्रहरूको यो स्वार्थ जोडिन थालेको हो। पछिल्लो पटक नेपाल आएका अमेरिकी सहायक मन्त्री डोनाल्ड लू स्वदेश फर्की लगत्तै बीआरआई सम्झौताको बुँदाहरू सार्वजनिक भएको छ। के हो यो?
अब भूराजनीतिक भन्नुभयो भने चाहिँ नेपाल जस्तो देशमा जुन दिनसम्म हामी ट्रान्जिसनल पिरियड हुन्छ, पोलिटिकल्ली अनस्टेबल हुने बेलामा चाहिँ संसारभरिकै देशहरूमा बाह्य शक्तिहरूले आफ्नो इन्फ्लुएन्स बढाउन खोज्नु स्वाभाविकै हो, यो एउटा रुल जस्तै नै पनि हो जुन दिनसम्म। किनभने हामी आफैमा पनि स्ट्रङ छैनौँ, हामी आफ्नै सरकार पनि अहिले कति वर्षमा हेर्नु भने वर्षको एउटा एभरेजमा हेर्नु भने वर्षमा एकजना प्रधानमन्त्री हामीले पाइरहेका छौँ। त्यस्तो अवस्थामा संसारभरिको कुनै पनि देशमा हेर्नुहुन्छ भने बाह्य शक्तिहरूले चाहिँ आफ्नो इन्फ्लुएन्स डेभलप गराउन खोज्छन्, आफ्ना पोलिसीहरूलाई लगेर त्यहाँ ट्रेन गराउन खोज्छन्, आफ्नो पोलिसीहरूलाई हेर्न खोज्नु त स्वाभाविक हो, किन त्यसको चाहिँ हामी आफै जिम्मेवारी हौँ। र अब त्यो सम्झौताको लगत्तै भने कतिपय कुराहरू चाहिँ अब त्यो सिक्वेन्स पनि होला। अब
यसको कार्यान्वयन कसरी होला भन्ने लाग्छ? यो जस्तो बीआरआई सम्झौता भयो, त्यसको जडा हामीले लिने फाइदाहरू नेपाली पक्षले लिन सक्छ त, के लाग्छ यहाँलाई?
म त डेफिनेटली सक्छ भन्छु, जस्तो त्यसमा चाहिँ ओपनली
त्यसको लागि हामीले चिनलाई विश्वासमा लिन सक्नु पर्ला नि त।
डेफिनेटली त्यो त सक्नु पर्यो। त्यो त हाम्रो
चीन नेपालमा के चाहन्छ? तपाईँ त त्यहाँ बसेर अध्ययन गर्नुभएको।
वास्तवमा चिनको हेर्नुभयो भने विकासको सहायता मैले भने नि पिपुल्स डेभलपमेन्ट, एउटा मान्छेको एउटा विकास नै चाहन्छ,
नेपाली जनताको समृद्धिमा चीन जोडिन चाहन्छ, कसरी?
त्यति नै हो। अब विभिन्न यही नै परियोजनाहरूमा सहकार्य, एक्सपोर्टहरू भयो, इम्पोर्टहरू भयो होइन, जुन किसिमले चिनले विकास गरिरहेको छ त्यो मोडलमा चाहिँ नि, त्यो मोडल होइन कि नेपाली मोडलमा चिनको चाहिँ सहकारीहरू गर्न सक्छ।
जस्तो यहाँ त अब इन्टरनेसनल ट्रेडको जानकार हुनुहुन्छ, साँच्चै यो बीआरआईमा नेपाल ऋणको ट्र्यापमा अथवा त्यसमा समस्यामा पर्ने त होइन
पहिलो कुरो त मैले भनिरहेको छु कि हामीसँग चिनसँग ठुलो ऋण नै छैन, टोटल नम्बर हेर्नु भने एकदम थोरै छ र चिनसँग लिएको ऋणको ब्याजहरू हेर्नुहुन्छ भने धेरै थोरै छ। अहिले वर्ल्ड ब्याङ्क एडिबीहरूकै रेन्जमा छ, अझ कम छ त्यो डाटाहरू हेर्नुभयो भने, त्यो राष्ट्र ब्याङ्कमा पनि देख्नुहुन्छ, पर अर्थ मन्त्रालयले हेर्नुहुन्छ। भनेपछि हामीले ऋणको पासो ऋण जुन भएको छ नि, यो चाहिँ एक किसिमको प्रोपोगान्डा मात्रै हो जस्तो लाग्छ। र बीआरआई परियोजनाकै केसहरू हेर्नुहुन्छ भने संसारभरि सक्सेसफुल परियोजनाहरू थुप्रै छन्। अफ्रिकाहरू कन्ट्रीहरूमा हेर्नुहोस्, एसियन कन्ट्रीहरूमा हेर्नुहोस्, बङ्गलादेश, मलाई चाहिँ त्यही लाग्छ।
भनेको हल्लाबाजी मात्रै हो।
र ऋणै लिएर चाहिँ जस्तो हामी यदि साँच्चै कुनै पनि विकासै गर्छौँ भने चाहिँ हाम्रो जुन एउटा कन्सेप्ट छ नि, हामीले ऋणै लिनु हुँदैन भन्ने पनि होइन। कुनै पनि एउटा बिना पैसा चल्न सक्दैन, संसारभरिकै ट्रेन्ड छ, पैसा हुनेछ ऋण लिने हो, सक्सेसफुल प्रोजेक्ट बनाउने हो, ऋण लिने हो, त्यसले चाहिँ आर्थिक विकास गर्ने हो। त्यसैले यो टर्मिनोलोजीहरू नै एकदम दुईवटा तिनवटा वर्डले चाहिँ लामो डिफाइन गरेर मान्छेलाई कन्फ्युज बनायो कि जस्तो लाग्छ।
नेपालमा यो बीआरआईमा ऋण र हल्ला यति धेरै व्यापक हुँदा चीनले नेपाललाई कुन रूपमा लिन सक्छ, लिएला जस्तो लाग्छ यहाँलाई?
अब त्यो त हामीहरू भन्न सक्दैन। मेरो विचारमा चीन नेपालको सम्बन्ध हेर्नुहुन्छ भने पहिलादेखि अहिलेसम्म हामीसँग कुनै किसिमको प्रब्लम पनि छैन र उसले चाहिँ खासै नेपालको एउटा इन्टरफेयर पनि कुनै पनि विधामा गरेको देखिँदैन। र चीन नेपालको सम्बन्ध भने चाहिँ हाम्रो पहिल्यैदेखिको जुन 2000 3000 देखि एउटा रहनसहनदेखि भइरहेको हुनाले अब कतिपय कुराहरू अब हल्ला गर्नु, डिस्कस गर्नु, उसले चाहिँ नेपाललाई चाहिँ नेपालको डिसिजन, नेपालले गर्ने डिसिजनमा चाहिँ चिनले जहिले पनि स्वागत गरिरहेछ। र चिनमा नेपालको विभिन्न राजनीतिक पार्टीदेखि लिएर जसले गरे हो उनीहरूले युनिफाइड तरिकाले सहयोग गरिरहेको देखिन्छ। भन्दाखेरि त्यस्तो खासै ठुलो ऊ हो जस्तो लाग्दैन, किनभने नेपालले जुन गर्नुपर्ने हाम्रो आफ्नो डिसिजन नेपालले गरोस् भन्ने कुरा हो। र अहिलेको अवस्थामा चिनलाई चाहिँ यदि हामीहरूले पनि चिनबाट बढीभन्दा बढी नेपालको समृद्धिमा चाहिँ सहकार्य गर्ने बाटोहरू खोल्न सक्छौँ, त्यसको लागि चाहिँ सरकारले गहिरो अध्ययन गरेर विभिन्न स्टेक होल्डरसँग सहकार्य गरेर अगाडि बढाउन सक्छ जस्तो लाग्छ।
जस्तो सम्झौताको 12 पेजमा के भनिएको छ भने कनेक्टिभिटी, आर्थिक सहायता, सञ्चारदेखि व्यापारसम्मका विषय समेटिएका छन् भने चिनिया ब्याङ्कलाई नेपालमा शाखा खोल्न दिने र नेपालले पनि चीनमा चाहिँ लगानी गर्न चाहेमा सहजीकरण गरिने उल्लेख गरिएको छ। यो भनेको के हो?
एकदम राम्रो छ त होइन। अब कनेक्टिभिटीको कुराहरू त मैले अघि पनि भने होइन, बिना कनेक्टिभिटी डेभलप हुँदैन। जस्तो सिम्पल कुरो काठमाडौँबाट पोखरासम्मको एउटा यदि फास्ट ट्र्याक हाइवे हुने हो भने यो एरियाकै इकोनोमी कायापलट हुन्छ। काठमाडौँदेखि चितवन लुम्बिनीको एउटा कनेक्टिभिटी भयो भने त्यसले ठुलो बिजनेस बुम गर्छ भने हामीले गर्ने कुराहरू नै भयो। अब ब्याङ्क खाता चाहिँ जस्तो हामीहरूलाई इसेन्सियल पनि हो नेपाल, र अर्को कुरो नेपालबाट लगानी गर्न जान्छ भने झन् त्यो पनि एउटा राम्रो कुरो भयो। भन्दाखेरि यसले त राम्रो बाटो देखाएको छ जस्तो लाग्छ सिम्पल भाषामा।
नेपालको विकासको बाटो खुल्न सक्छ।
डेफिनेटली त्यो चाहिँ हामीहरूले चाहने
नेपाली पक्षले जुन आज त्रासमा, डरमा, यो राजनीतिक वृत्तमा विभिन्न कार्ड फालेको देखिन्छ नि त,
होइन। राजनीतिक वृत्त भन्दा नि मलाई अझै पनि मैले अघि भने कि हामीले यो विषयमा गहन पब्लिकली स्टडी गरेनौँ र यसको चाहिँ लङ टर्म बेनिफिटहरू र यसले भइरहेको इक्जाम्पलहरू, डे टु डे एक्टिभिटीहरू, जस्तो अहिले एडभान्स बीआरआई भनेको छ होइन, हाई क्वालिटीको डेभलपमेन्ट, जुन चिनको एउटा डेभलपमेन्टबाट चाहिँ उनीहरू हाई क्वालिटीको डेभलपमेन्ट, ग्रिन डेभलपमेन्ट यी आदि इत्यादि हुँदाहुँदै पनि हामीले त्यसमा चाहिँ सहकार्य गर्न सकेनौँ। र अर्को कुरो चाहिँ जति नेताहरू नेपालको मान्छेहरू चिन जानुभएको छ, विभिन्न फोरममा गएको छ, उहाँहरूले गरेर आएको कुराहरूमा चाहिँ हामी ओपनली इन्टरेक्सन गरेर उहाँहरूले चाहिँ भिजन बुझाउने हो नि त, त्यो बुझाउन सक्नु भएन र त्यही नै प्रब्लम हो। तर मलाई जहाँसम्म लाग्छ कि सहकार्य गर्न चाहिँ धेरै सम्भाव्यता छ र चिनसँग सहकार्य गर्दा नेपालको विकासलाई चाहिँ बेनिफिट पनि छ।
यसको लागि नेपालले परिपक्व कूटनीतिज्ञ र राजनीतिक सम्बन्ध देखाउनु पर्छ नि त, होइन?
राजनीतिक सम्बन्ध पनि हामीसँग चिनमा केही पनि प्रब्लम छैन, कुटनीतिज्ञ पनि छैन। मेरो विचारमा हाम्रो चाहिँ इम्प्लिमेन्टेसनमा ठुलो प्रब्लम हो।
यो शङ्का आशंका किन त धेरै?
मान्छे भएको ठाउँमा केही कुराहरू भइरहेको हुन्छ, मलाई जहाँसम्म लाग्छ इम्प्लिमेन्टेसनकै बढी प्रब्लम हो जस्तो लाग्छ नेपालमा। धेरै कुराहरू चाहिँ त्यो चाहिँ धेरै परियोजनाहरू चाहिँ हामीसँग कुरा बढी हुन्छन्, काम धेरै हुँदैन, त्यसको कारण पनि अनस्टेबल गभर्मेन्टकै प्रब्लम हो जस्तो लाग्छ।
बीआरआईबाट हामी धेरै समृद्धि र सम्भावनाका ढोकाहरू खुल्न सक्छन् विकासको, होइन?
डेफिनेटली सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाल चीन बीच भएको बीआरआई सम्झौता फ्रेमवर्कका पूर्ण पाठ र त्यसबाट पर्ने प्रभाव र कसरी चीनसँग हामी साझेदार रूपमा अगाडि बढ्न सक्छौँ भन्ने विषयमा बीआरआईका जानकार नेपाल चीन मैत्री मञ्चका अध्यक्ष डाक्टर कल्याणराज शर्मासँग कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।